स्वागत गर्न चाहन्छु। हामी जोरदार तालीका साथ उहाँलाई स्वागत गर्ने।
पुनरुत्थान हुनुभएको प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज हामी उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाका तीनवटा जिल्लाका उपत्यका व्यापी इस्टर महोत्सवमा हामी यहाँ भेला भएका छौँ। अनि यसको सुरुवात एक प्रकारले नेपालमा यो ऐतिहासिक प्रकारको यो जमघटको सुरुवात 2046 सालको आन्दोलन भएपछि प्रजातन्त्र आएपछिबाट सुरु भएको हो। अनि हामीले पहिलोपल्ट काठमाडौँको खुल्ला मञ्चमा त्यहाँ गरेका थियौँ। अनि त्यो बेला एउटा उत्साह र जोसका साथ यसरी नै माहौल बनेको थियो। यद्यपि त्यति बेला मण्डलीहरू काठमाडौँ, ललितपुर, भक्तपुरमा थोरै भए तापनि तर धेरै ठुलो सङ्ख्यामा मण्डलीका विश्वासीहरू त्यहाँ उपस्थित हुनुभएको थियो। अनि यसरी एउटा सुरुवात भएको छ अनि यसले अहिले निरन्तरता पाइराखेको छ। हामीहरू यस प्रकारले यो भेटघाट गरि नै राखेका छौँ। अनि यसरी कहिले काठमाडौँ, कहिले ललितपुर, कहिले भक्तपुर, आज यो भक्तपुरमा चाहिँ मलाई लाग्छ यो पहिलोचोटि यो एउटा ऐतिहासिक जमघट भएको छ। परम प्रभुलाई नै महिमा होस्। हालेलुया। त्यो उपत्यका व्यापी इस्टर महोत्सवमा यहाँहरूलाई मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने पापको कारण मानिसहरू चाहिँ मृत्युमा छन्, दण्ड पाउने योग्यका छन्, चोटै चोट पाएका छन्, मानिसहरू लाजमा छन्, तिरस्कारमा छन्, क्षमा छन्। तर यी सबै कुराबाट छुटकारा दिनको लागि येशू प्रभु क्रुसमा शुक्रबारको दिन बलिदान हुनुभयो। अनि आजको दिन चाहिँ प्रभु मृत्युबाट जीवित हुनुभयो। गुड फ्राइडे र इस्टरले मानव जीवनमा ल्याएको कुरा चाहिँ दण्डको सट्टा क्षमा छ, मृत्युको सट्टा अनन्त जीवन छ, चोटको सट्टा चङ्गाई छ, लाजको सट्टा महिमा छ, तिरस्कारको सट्टा स्वीकार छ, श्रापको सट्टा आशिष भएको छ। हालेलुया। यहाँहरू सबैलाई यही शुभकामना इस्टरको दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यससँगै हाम्रो सल्लाहकार पास्टर प्रकाश सुब्बालाई यो सबै शुभकामना मन्तव्यको लागि स्वागत गर्न चाहन्छु। हामी जोरदार तालीका साथ उहाँलाई स्वागत गर्नेछौँ।
उपस्थित सबैजना दाजुभाइ दिदीबहिनीहरू, पास्टर तथा अगुवाहरू सबैलाई जय मसीह। उपत्यकाव्यापी पुनरुत्थान महोत्सव 2025 मा उपस्थित हुनुभएका सम्पूर्ण पास्टर तथा अगुवाहरू, सेवक सेविकाहरू तथा सबै विश्वासी दाजुभाइहरूलाई हाम्रो प्रभु र उद्धारकर्ता येशूको ख्रीष्टको उच्चतम नाममा तपाईँहरू सबैलाई परमेश्वरको अनुग्रह, शान्ति र साथै ख्रीष्ट पुनरुत्थानको उत्सवमा शुभकामना उपस्थित सबैलाई। आज हामी मानव इतिहासको सबैभन्दा महत्त्वपूर्ण ऐतिहासिक घटनाको स्मरण गर्दै येशू ख्रीष्टको पुनरुत्थानको उत्सव मनाउन एकै शरीर एकै परिवारको रूपमा यहाँ भेला भएका छौँ। यो केवल पात्रोको एक दिन होइन, यो हाम्रो विश्वासको कुने ढुङ्गाको रूपमा, हाम्रो आशाको आधारका रूपमा र पाप र मृत्युमाथिको विजयको रूपमा अति महत्त्वपूर्ण छ। पहिलो कोरिन्थी 15 अध्यायको 17 पदमा प्रेरित पावल लेख्छन्, यदि ख्रीष्ट पुनरुत्थान हुनुभएको होइन भने हामीहरूको विश्वास व्यर्थ हुन्छ, हामीहरू अझै हाम्रा पापमा नै रहिरहेका हुन्छौँ। तर परमेश्वरलाई धन्यवाद छ, उहाँ जीवित हुनुहुन्छ र उहाँ जीवित हुनुभएको कारणले हामी पनि जीवित छौँ। रित्तो चिहान स्वर्गको घोषणा हो। अब मृत्यु मानवको लागि अन्तिम शब्द होइन। पुनरुत्थानले हामीलाई तीन महत्त्वपूर्ण कुराहरूको सम्झना गराउँछ। हाम्रो आशा जीवित छ, हाम्रो आशा जीवित छ। हाम्रो जीवनमा जतिसुकै अन्धकार भए तापनि शुक्रबार पछि आइतबार आउँछ नै। दोस्रो कुरो, विजय हाम्रो हो। येशूले चिहानलाई जित्नु भएको छ र उहाँमा हामी जित्नेहरू हौँ। तेस्रो कुरो, अनन्त जीवन सत्य हो। पुनरुत्थानमा विश्वास गर्ने सबैका लागि येशूको साथमा विश्वास गर्नेहरू सबै अनन्त जीवनसम्मै रहिरहन्छौँ। आज हामी येशूले गर्नुभएको काम मात्र होइन, उहाँले अहिले पनि गरिरहनु भएको कामलाई स्मरण गर्छौँ। मृत आत्माहरूलाई जीवित पार्नु, हराएका मानिसहरूलाई ख्रीष्टमा फर्काउनु र उहाँको मण्डलीलाई उज्यालो फैलाउन शक्ति दिनुभएको छ। यी कामहरू प्रभु येशू ख्रीष्टले अहिले पनि गरिराख्नु भएको छ। आउनुहोस्, हामी सबै सधैँ पुनरुत्थानको शक्तिमा हिँडौँ, सबैलाई जीवन बोलौँ, पवित्र आत्माको शक्तिको भरपुरीद्वारा विजयमा बाँचौँ र यो शुभ सन्देश लथालिङ्ग र भत्किएको संसारमा गएर हामी सबैले बाँडौँ। उहाँ जीवित हुनुहुन्छ र उहाँको जीवनले हामीलाई हाम्रो जीवनको उद्देश्य र विजय दिनुभएको छ। उहाँ यहाँ उपस्थित सबैजना सम्पूर्ण ख्रीष्टको शरीर मण्डलीलाई ख्रीष्ट पुनरुत्थान आइतबारको शुभकामना साथै बौरी उठ्नु भएको प्रभुको आनन्दले हामीहरू सबैको हृदय सधैँ भरपुर भइरहेको होस्, प्रज्वलित भइरहेको होस्। आमेन। हालेलुया।
परमेश्वरलाई धन्यवाद। अनि हाम्रो आदरणीय पास्टर प्रकाश सुब्बालाई धेरै धेरै धन्यवाद दिँदै र गुड न्युज एफएम 100.5 र 105.1 र सिटी एफएम साथै पोखराबाट 105.6बाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ हाम्रो यो प्रोग्राम। हामी पक्का पनि यता यो टेन्ट भएको साइडमा पनि भेटीको कलेक्सन हुँदैछ। अनि म यहाँहरूलाई अनुरोध गर्छु, हजुरले ल्याउनु भएको भेटी यो ठाउँ यहाँनिर मेरो लेफ्ट साइड र यो मेरो राइट साइड यो दुईतिर छ, यहाँले सम्पर्क गरिदिनुलाई अनुरोध गर्दै यो समय फेरि शुभकामना मन्तव्य नै म राख्न चाहन्छु। हाम्रो बिचमा आदरणीय गुरुआमा रिता काबालाई यो समय दिन चाहन्छु। उहाँले हामीलाई शुभकामना मन्तव्य दिनुहुने बित्तिकै हामी बेलुन उडाउनको लागि सल्लाहकार वर्गज्यूहरूलाई म अनुरोध गर्छु, सबैजना पास्टर गुरुवर्गलाई अनुरोध गर्छु, सहभागी भएर हामी एकसाथ इस्टरको बेलुनलाई उडाउनेछौँ।